सिन्धुपाल्चोक जिल्लामा मलाई पनि स्वागत गर्नुभएको लागि सिन्धुपाल्चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। जय गोरख अभिवादनबाट मेरो आफ्नो भनाइहरू यहाँहरूमाझ पस्किन्छु। आजको दिन तपाईँको यो वर्षको ऐतिहासिक दिन हुनेछ। मलाई लाग्छ चन्द्र सूर्यले झन्डा बोकेर राजतन्त्र जिन्दाबाद र गणतन्त्र मुर्दाबाद भन्दै नारा लगाएको यो तपाईँको पिँढीमा, यो तपाईँको दैलोमा पहिलो दिन होला सायद गणतन्त्र आएपछि। यो मानेमा तपाईँको यो दिन तपाईँको जीवनमा एउटा ऐतिहासिक दिन बन्नेछ। यो ऐतिहासिक दिनमा तपाईँ यो बस पार्कमा सामेल भएर अनि राजतन्त्र जिन्दाबाद र गणतन्त्र मुर्दाबाद नारा आज किन घन्कियो तपाईँ सुन्दै हुनुहुन्छ। यो तपाईँ र मेरो मात्र माग होइन, तपाईँ र म त प्रतिनिधि आवाज हौ। तपाईँ र म जस्ता हजार लाखौं जिल्ला जिल्लाका, गाउँ गाउँका, बस्ती र टोल अनि गल्ली गल्लीका नेपालीहरू आज गणतन्त्रलाई फुटबल खेल्नको लागि तयार भएको छ। तपाईँलाई थाहा छ यो समय, यो अवस्था कसरी किन आयो भनेर। तपाईँहरूसँग कसरी र किन भन्ने कुरामा म जान चाहन्न। तपाईँको गोजीमा भएको तपाईँको नेपाली नागरिकता, तपाईँसँग भएको तपाईँको जग्गा धनी लाल पूर्जा गणतन्त्रले दियो कि राजतन्त्रले दियो? तपाईँको देब्रे पातामा, यो मुटुको देब्रे पातामा के अरे तपाईँले चाहिँ छातीमा हात राखेर भन्नुहोस्, यदि तपाईँको गोजीमा रहेको तपाईँको नेपाली नागरिकताको सुरक्षा गर्ने हो भने, यदि तपाईँको जग्गा लाल पूर्जाको तपाईँ के अरे चाहिँ रक्षा गर्ने हो भने राजतन्त्रको विकल्प अर्को कुनै विकल्प हुनै सक्दैन। बेलायतमा राजतन्त्र छ, कुनै समस्या भएन। जापानमा राजतन्त्र छ, कुनै समस्या भएन। तर चीन देश, भारत जस्तो विशाल देशको बिचमा रहेको यति सानो, त्यो पनि अनेकता विभिन्नताकामा अनि नेपाली जाति रहेको यो सानो मुलुक नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई दियो। तपाईँलाई थाहा छ नेपालमा धेरै व्यवस्था परिवर्तन गरियो, धेरै सत्ता परिवर्तन गरियो, धेरै मन्त्री र प्रधानमन्त्रीहरू परिवर्तन भए, तर तपाईँ र मेरो अवस्था परिवर्तन भयो? यदि तपाईँ र मेरो अवस्थामा परिवर्तन भएको छैन भने के का लागि हामी, कुन व्यवस्थाको लागि, कुन सत्ताको लागि हामी तपाईँ र म जहिले पनि बलिको बोको बन्यौँ? राजाले दरबारमा खर्च धेरै गर्यो, त्यस कारणले गर्दाखेरिमा राजा हात्ती भयो। अब गणतन्त्र भनेको त एउटा बोकाको पाठा जत्रो हुन्छ, थोरै घाँस हाल्दै पनि पुग्छ भनेर तपाईँ र मलाई शब्द जालका भुल भुलैयामा पारियो। तपाईँ र मैले ठान्यौँ ए हो र, ल त्यसो भए एकचोटि काङ्ग्रेसको सरकार हेरौँ भन्यौँ, तर देशको नदीहरू बेच्न सुरु गरियो। फेरि हामीले यो व्यवस्था त भएन, यो दल त भएन, अर्को व्यवस्था हेरौँ भन्यौँ। नेकपा कम्युनिस्ट पार्टीलाई फेरि हामीले सत्तामा पुर्यायौँ। काङ्ग्रेसले जसरी राष्ट्रघात गर्यो त्यसरी नै राष्ट्रघात गर्यो उसले पनि। ऊ पनि दलको नाम मात्रै फरक, तर काम गर्ने प्रवृत्तिमा फरक भएन। फेरि हामीले भन्यौँ यो माओवादी भन्ने त राम्रो होला, कसैलाई डर त कसैलाई यसले केही गर्ला भन्ने एउटा नयाँ इच्छाले अनि नयाँ के अरे सपनामा युवाहरूलाई किताब फालिदिएर अनि स्कुल नजा भनेर उनीहरूलाई बन्दुक बोकाइयो। अनि मरे त त्यही नेपाली, त्यही नेपाली विद्यार्थी, त्यही नेपाली किसान, त्यही नेपाली प्रहरी, त्यही नेपाली सेना। यो देशको परिवर्तन हुन्छ भने लौ न त, यदि तपाईँ र मेरो घरमा पानी आउँछ भने लौ न त, तपाईँ र मेरो बाटाघाटाहरू राम्रा बन्छन् भने, तपाईँ र मेरो बाँझबारीमा सिँचाइ हुन्छ भने ठिक छ नि त। यो दललाई पनि हामीले सत्तामा पुर्याउँ, हामीले सत्तामा पुर्यायौँ त हामीले के पायौँ? तपाईँ र मेरो अवस्थामा कुनै परिवर्तन भएको छ? यदि भएको छ भने काङ्ग्रेस एमाले माओवादी दलमा लागेका कार्यकर्ताको जीवनमा परिवर्तन भएको छ होला, त्यो पनि आम कार्यकर्तामा होइन, जो टाठाबाट फटाइ गर्न जानेको छ, गुन्डागर्दी गर्न जानेको छ, अनि त्यसले चाहिँ डकैती गर्न जानेको छ, तस्करी गर्न जानेको छ, खोलाको ढुङ्गा गिटी बालुवा निकालेर बेच्न जानेको छ, तपाईँको चौतारा र पार्टी पौवा भत्काउन जानेको छ। अनि तपाईँले जनताले एउटा कुरा गर्ने अनि उसको नेतासँग एउटा कुरा गर्ने, यस्तो दलाल गर्नेहरूको जीवनमा परिवर्तन भयो होला। मलाई लाग्छ, मैले देखेको छु र तपाईँहरूलाई पनि थाहा छ, हाम्रा गाउँका सबै चौताराहरू भत्किसके, प्रत्येक खोलाका ढुङ्गा गिटी बालुवाहरू निकालिसकेको छ। यही हो परिवर्तन।
तपाईँले चौतारा बनाउन सक्नु भएन, तर तपाईँको बाबुआमाले बनाएको चौताराको संरक्षण त गर्न सक्नुहुन्थ्यो, किन भत्कियो? तपाईँले अर्को कुनै नयाँ नदीमा चाहिँ सङ्लो पानी बगाउन सक्नु भएन होला, तर सङ्लो पानी बगिराखेको त्यो खोलालाई त तपाईँले संरक्षण गर्न सक्नुहुन्थ्यो। त आज खोला मरुभूमि भएको छ। यही हो परिवर्तन। राजाको पालामा तपाईँ र मैले नेपाली जडीबुटीबाट बनेको औषधि खान्थ्यौँ, आज भ्रष्टाचार गरेर ल्याएको त्यो ठुलो घुस खाएर के अरे चाहिँ हुलेको औषधि खान बाध्य भएका छौँ। तपाईँ र मेरो ढिके नुन खायो भने गाड आउँछ भनियो, तर आज सबै नेपालीहरू त्यो आयातित नुन, प्लास्टिकको पार्टिकल मिसिएको नुन, अखाद्य नुन खाएको कारणले सबैलाई आज के अरे चाहिँ तपाईँको गाँडको समस्या भएको छ। तपाईँ र मेरो औषधिलाई नराम्रो भनियो, तपाईँ र मेरो राष्ट्रिय पोसाकलाई नराम्रो भनियो, तपाईँ र मेरो चन्द्र सूर्य झन्डा आज जलिराखेको छ। यही हो परिवर्तन। यो मानेमा म धेरै कुराहरू यहाँनिर भनिराख्न आवश्यक ठान्दिनँ, किनभने मैले बुझेको कुरा तपाईँले पनि बुझ्नु भएको छ। म राजनीतिको रोग पनि नचाहने मान्छे आज तपाईँको सामने म राजनीति भाषण गरिराखेको छु। मैले बुझेको राजनीति यो देशमा सुशासन गर्नको लागि हुन्छ भनेर ठान्छु। मैले बुझेको राजनीति प्रत्येक नेपालीको घरमा पिउने पानी निशुल्क हुनुपर्छ भनेर ठान्छु। मैले बुझेको राजनीति यो देशमा मौलिक शिक्षा हुनुपर्छ भनेर ठान्दछु। मैले बुझेको राजनीति नेपाललाई सधैँभरि विदेशी हस्तक्षेप मुक्त राख्नुपर्छ भनेर ठान्दछु। मैले बुझेको राजनीति जुत्तादेखि टोपीसम्म, साइकलदेखि हवाई जहाजसम्म, हाम्रो जन्मदेखि मृत्यु पर्यन्त चाहिने सबै हाम्रो केही उपभोग्य सामानहरू नेपाली हातले बनाउनु पर्छ, नेपाली प्राकृतिक स्रोत र साधनबाट बनाउनु पर्छ, अनि मात्र नेपाली के जात आत्मनिर्भर बन्न सक्छ भनेर ठान्दछु। र मैले बुझेको राजनीति यहाँनिर कुखुराको चल्लादेखि मान्छे मार्ने हत्यारा र कसैको सास सिमाना मिच्नेदेखि विदेशबाट चाहिँ आएर यहाँ खुलेआम राजनीति गर्नेहरूलाई कस्टडीमा के अरे चाहिँ कोस्नुपर्छ र नमारेर पनि उसलाई के अरे चाहिँ दिनको चाहिँ 10 घन्टादेखि 12 घन्टासम्म श्रम के अरे चाहिँ गराउनुपर्छ। तर उसलाई चाहिँ खुवाएर बचाउन सकिन्छ, तर उसलाई श्रमदान, उसलाई चाहिँ जिन्दगीभरि उसलाई चाहिँ श्रम गराउनुपर्छ भनेर म ठान्दछु। मान्छे मारेरै परिवर्तन हुन्छ भनेर म पनि विश्वास गर्दिनँ। तर यही मुख, यही जिब्रो, यही ओठले रत्न पार्कमा मैले धेरैचोटि भनेको छु, यो देशमा देशद्रोह गर्ने, यो देशमा राजद्रोह गर्ने, यो देशमा धर्मद्रोह गर्ने ती देशद्रोही राष्ट्रघाती, ती विदेशीका दलालहरूलाई टुडीखेलको मैदानमा सुलीमा टाँगेर, छाला चिरेर, नुन खुर्सानी चुप दलेर, तलबाट आगो लगाएर सुकुटी र सेकुवा बनाउनु पर्छ भन्ने मान्छे पनि मै हुँ। तर आज सिन्धुपाल्चोकको यो बसपार्कमा, यो पिपलको फेदीमा म तपाईँहरूसँग एउटा वचन भन्छु, यदि तपाईँ र मेरो दाहिने हातमा फुलको माला र देब्रे हातमा फलामको भाला लिएर हामीले यो दललाई, नेपालमा राजनीति गर्ने राजनीतिज्ञलाई खबरदारी गरेनौँ भने यो व्यवस्था परिवर्तन भए पनि तपाईँ र मेरो अवस्था कहिले पनि परिवर्तन हुने छैन। तसर्थ तपाईँ र म आजदेखि सचेत हुनु पर्यो, तपाईँ र म आजदेखि होसियार हुनु पर्यो र हामीले यो देशको विरुद्ध लागेका, नेपाली जनताका विरुद्ध लागेका, विदेशको पैसा खाएर नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भनेर आज नेपाल र नेपालीलाई त्यो फोहोरको थुप्रो बनाउने, त्यो बागमतीको ढलभन्दा पनि दुर्गन्धी ढल बनाउने यस्ता अपराधीहरूलाई हामीले क्षमा दिन कदापि हुँदैन। र मलाई लाग्छ छिट्टै नै सम्भवतः यही 77 सालभित्र महाराजधिराज पनि राजगद्दीमा सिंहासन हुनको लागि आफ्नो तयारी गर्दै होइबक्सिन्छ। त्यसै कारण आज पूर्वदेखि मेची महाकालीसम्म, ताप्लेजुङदेखि दार्चुलासम्म सबै जनताहरू उर्लिराखेको छ। अहिले सबै गाउँ गाउँमा, सबै के अरे बस्तीहरूमा, सबै सहरका चोक चोकमा आज सभा हुने गरेको छ। चन्द्र सूर्य झन्डा लिएर आज के अरे चाहिँ जनताहरू आन्दोलित भएको छ। यो त्यसै गरेको होइन, कसैले पैसा दिएर पनि होइन, नेपाली जनताहरूले यो काङ्ग्रेस र कम्युनिस्टको विरोध मात्र गरेको कारण पनि होइन, तर यो देश अब यिनीहरूले बचाउन सक्दैन। किनभने यो तपाईँ र मेरो नागरिकतासँग सवाल छ, तपाईँ र मेरो लाल पूर्जासँग सवाल छ, तपाईँ र मेरो वर्तमान अनि तपाईँ र मेरो छोराछोरीको भविष्यसँग सवाल छ। तपाईँलाई रहर छैन होला तपाईँको छोराछोरी कुनै दिन युरोपियन र अमेरिकन जस्तै विदेशमा सैर गरोस् भनेर, के नेपालीहरू सधैँ त्यो भाडामा लैजाने, त्यो के भन्छ भाडाको के भन्छ त्यो नालायक अध्यक्ष के भन्छ कामदार उत्पादन गर्ने फ्याक्ट्री बनेको चाहनुहुन्छ? साथीहरू, हिजो भर्खर बनेको त्यो नयाँ देश इजरायलको इजरायलीहरू नेपालमा आउँदाखेरिमा हाम्रो विमानस्थलमा उसको राहदानीमा प्रवेशाज्ञा दिन्छ ड्याममा लगाएर। तपाईँ र म भारत जान्छौँ भने पनि तपाईँको जुत्तामा के छ, तपाईँको टोपीभित्र के छ, तपाईँको खोल्तीमा के छ, तपाईँलाई सबै के अरे खोज तलासी गरिन्छ। किन थाहा छ? तपाईँ र मलाई उसले मान्छेको दर्जा पनि दिएको छैन। भारतले त यो गर्छ भने चीनले के गर्छ होला, युरोप अमेरिकाले के गर्छ होला? साथीहरू, तपाईँ र मेरो परिवार कुन परिवार, कुनै परिवार पीडित नभएको कुनै परिवार छैन। आज तपाईँ र मेरा छोराछोरी दाजुभाइ दिदीबहिनीहरू खाडीमा जान्छ, सबैजना जिउँदा आउँदैन। धेरै साथीहरू काठको क्याफिन बाक्समा फर्केर आउँछ। आउँदाखेरिमा श्रीमती कता हुन्छ, छोराछोरी कता हुन्छ, घर भत्केको हुन्छ, गोठ के भन्छ भत्केको हुन्छ। अहिले त विकासको नाउँमा ट्र्याक्टरहरू त आए, तर गोठमा भैँसी र के गोरुहरू हराए। तर तपाईँ आफ्नो कृषिमा, आफ्नो खेतबारीमा मल हाल्नुहुन्छ। यो अवस्थामा पुर्यायो नेपाललाई कि अब त विकासले मल पनि नपाउने अवस्थामा पुर्यायो। यही हो हामीले खोजेको परिवर्तन। यो मानेमा अब तपाईँ र म उठेनौँ भने, तपाईँ र म जुटेनौँ भने, अबदेखि आजैदेखि तपाईँ र मैले म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी हुँ भन्ने यो दलीय विचारबाट मुक्त हुनुपर्छ। दलीय झन्डा च्यात्नुपर्छ। अब चन्द्र सूर्य झन्डा बोकेर यो देशको परिवर्तनको निमित्त तपाईँ र म आफै परिवर्तनको वाहक बन्न सक्नुपर्छ। यसै कारणले चन्द्र सूर्यको जय जयकार गरौँ। आज चन्द्र सूर्य झन्डा के रहेछ भने पोल्नेहरूलाई, पृथ्वी नारायण शाह जस्ता राष्ट्र निर्माताको चाहिँ शालिग फोड्नेहरूलाई, बुद्ध जस्ता शान्तिका दूतको के अरे चाहिँ शालिग र मूर्ति तोड्नेहरूलाई म यही आँगनबाट प्राङ्गणबाट खबरदार भन्न चाहन्छु। यदि तेरो ताकत छ भने यही मासको बीचमा आएर चन्द्र सूर्य झन्डा जला। यदि तेरो बाउको वीर्यले जन्माएको त छोरा होस्, नेपाली के अरे चाहिँ त यदि त्यसले नेपाली होस् भने पृथ्वीनारायण राष्ट्र निर्माताको शालिग तैँले तोडेर देखा। तर लुकेर छिपेर अन्धकारमा बसेर रातको 12 बजे आज चाहिँ पृथ्वीको शालिग तोडिँदाखेरिमा, बुद्धको मूर्ति तोडिँदाखेरिमा, चन्द्र सूर्य झन्डा जल्दाखेरिमा कुन चाहिँ नेपालीको मन चलेन होला? यसर्थ तपाईँ र म अब कुनै दल भनेर नबर्छौँ, तपाईँ र म कुनै दलको झन्डा बोकेर नहिँडौँ, तपाईँ र म कुनै आयातित विचार र वाद बोकेर नहिँडौँ, नेपाली वाद बोकौँ। त्यो भनेको पृथ्वीको आदर्श, महेन्द्रको राष्ट्रवादी विचार, जङ्केको चाहिँ त्यो नीति अनि त्यो बहादुरको चाहिँ यो देशलाई सुशासन कायम गर्नको निमित्त त्यो अख्तियार गरेको चाहिँ त्यो स्थिति हो। त्यो मानेमा अब नेपालले, हामीले त यहाँ भन्ने गर्छौँ 2047 सालको संविधान मार्फत राष्ट्रसत्ता ल्याउनुपर्छ भनेर, तर म भन्छु नेपालीहरू 19को संविधानमा जानुपर्छ। अब थोरैमा पनि 10 वर्ष चाहिँ दलमुक्त के अरे चाहिँ निरङ्कुश राजतन्त्र यहाँनिर कायम हुनुपर्छ, अनि मात्र देशको विकास हुन्छ। होइन भने यहाँनिर एउटा दलपछि अर्को दल जन्मिन्छ, अर्को दलालपछि अर्को दलाल आउँछ, अनि त्यसपछि अर्को के अरे देशद्रोही पछि अर्को देशद्रोही आउँछ। तपाईँ र मैले कहिले पनि सुख पाएनौँ, कहिले पनि तपाईँले सुशासन पाएनौँ, कहिले पनि तपाईँ र मैले न्याय पाएनौँ। यदि तपाईँ र मैले नेपालीहरूलाई न्याय दिने हो भने, तपाईँ र मैले सुशासन पाउने हो भने, विदेशको खेल मैदान हुनबाट नेपाललाई मुक्त गर्ने हो भने, नेपालीहरूले 19को संविधान, नेपालको सबैभन्दा शक्तिशाली र राष्ट्रवादी संविधान अब त्यो कायम गर्नुपर्छ। र अब के अरे चाहिँ ज्ञानेन्द्र महाराज सरकार आफ्नो बुवा जस्तै एउटा महेन्द्र जस्तो अब चाहिँ सुधारिएको के अरे चाहिँ पञ्चायत भनौँ या प्रजातान्त्रिक प्रजातन्त्र भनौँ, जेसुकै नाम दिउँ, अब 17 साल दोहोरिनुपर्छ भन्ने म के अरे विचार के अरे चाहिँ राख्दछु। आफ्नो यो विचार तपाईँहरू सामु तपाईँहरूसँग बाँड्ने यो मौका दिनुभएको लागि यहाँ उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू अनि फरक फरक जिल्लाबाट पाल्नुभएका साथीहरू र अनि तमाम सिन्धुपाल्चोक अनि साथीहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि जय गोरखको साथ जय देश जय नरेश।